ओलीको चाइना भ्रमण कि त्यसपछि उनको सरकार ढल्छ छैन।
चाइना भ्रमण आफ्नै खुट्टा बन्चरो हान्न खोज्दैछ त्यसो ओली।
त्यो आत्मघाती हुन्छ, यसको कुनै अर्थ छैन। त्यो दक्षिणलाई मन पर्दैन, किनभने त्यो गलत नीति हुन्छ। त्यसले नेपालको विदेश नीति असन्तुलित हुन पुग्छ।
मतलब सुरुवातमा चाहिँ दक्षिणतिर जानु पर्थ्यो भन्ने एउटा इतिहास देखिँदै थियो त के?
होइन, त्यो होइन, किन जाने, काहीँ पनि किन जाने।
ए
भ्रमणलाई नै यिनीहरू राजनीतिको वास्तव गन्तव्य बनाउँछन्। मैले चाहिँ त्यहाँ नै भिन्नता ल्याउन खोजेको, भ्रमण गर्नै पर्ने भन्ने त्यस्तो के छ?
त्यसले कुनै उपयोगिता देखिँदैन।
होइन, उपयोगिता भए तापनि भ्रमण उनले भन्छन् नि, म मिनबहादुर गरिबको छोरो भन्छन् नि, म भन्छु भ्रमण भ्रमण, युएनको भ्रमण, भारतको भ्रमण, चाइनाको भ्रमण, पहिलो भ्रमण कि दोस्रो भ्रमण किन भन्नु पर्यो? मैले भनेको भ्रमण नगर्दा के हुन्छ भने नि, राष्ट्र आवश्यकताले माग्यो भनेदेखि भ्रमण किन नगर्ने, त्यसले मागेको छैन भने किन गर्ने फेरि? तर यहाँ चाहिँ अघि मैले भने ओलीले भने जस्तो मिनबहादुर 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 भने जस्तो यो रामनामी किन जप्नुपर्ने भने क्या मैले किन मैले यो भनिरहेको, यसको अर्थ पनि छ। दक्षिणले चाहिँ यसलाई राम्रो भन्दैन, त्यो उसले राम्रो भन्दैन।
मान्ने कुरै आएन।
त्यो कुरा त आयो, किन आयो? हामी सार्वभौम मुलुक हौँ, हामी भ्रमण गरौँ नगरौँ, यहाँ गरौँ त्यहाँ गरौँ, उसले ऊ को हो र हामीलाई त्यो भन्ने। तर हाम्रो कमजोरीले गर्दाखेरि उनीहरूले हामीलाई हेपेका छन्, हामीलाई हेप्छन्, मान्छे ठान्दैनन् नि उनीहरूले हामीलाई।
तर
त यस्तो किन त भन्दा हाम्रो चाहिँ व्यवहार विश्वसनीय छैन। हामी यहाँबाट कलाकारको रूपमा अमेरिका जाने उतै भासिने, जापान जाने उतै भासिने, योभन्दा अधम व्यवहार केही हुनसक्छ? तर हामीले गरिआएको यही छ। अब कोपमा हामी पर्छौँ। अमेरिकीको नजरमा त्यसरी भासिने, भाग्ने, मेक्सिकोबाट भागेर 50 लाख खर्च गरेर अमेरिका छिर्ने नेपाली र सुरेन्द्र केसीमा केही पनि फरक छैन। किनभने त्यहाँ त उसले बेगर कन्ट्रीको मान्छे, गरिब मुलुक, गतिछाडा मुलुकको मान्छे भन्ने मात्रै चिन्छ। विनोद चौधरी पनि त्यहीँको हो, अर्को अमात्य पनि त्यहीँको हो, त गजानन्द वैद्य पनि त्यहीँको भन्ने रूपमा त हेर्दैन, बेगर कन्ट्रीको मान्छे हो भनेर नै हेर्छ। त्यसकारण हामीले हाम्रो पासपोर्टलाई पो बलियो बनाउनुपर्छ, हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिष्ठा र विश्वसनीयतालाई पो उकास्नुपर्छ त, त्यो हाम्रो छैन। हामीले चाहिँ सङ्कीर्ण स्वार्थबाट चिजलाई हेरेका छौँ। आफूलाई भयो भनेदेखि डबल स्ट्यान्डर्डको अघि कुरा आयो, मलाई लाग्छ धेरैजसो नेपालीहरूको पिआर होला, ग्रिन कार्ड होला। हाम्रो दुर्गा प्रसाईले त भनेकै छ 45 लाख नेपालीहरूसँग दोहोरो नागरिकता छ भनेर। अब रवि लामिछानेकै कुरा आयो, उनी दुईवटा चाहिँ पासपोर्ट, दुईवटा नागरिक लिएर हिँड्दा रहेछन्, खुल्लम खुल्ला देखिराखेको कुरा हो हामीले।
देखेकै हो।
अब योभन्दा गैर जिम्मेवारी के हुनसक्छ त? त्यो त हाम्रो एउटा संस्कारबाट काहीँ पनि जान सकिरहेको छैन।
चाइना भ्रमण आफ्नै खुट्टा बन्चरो हान्न खोज्दैछ त्यसो ओली।
त्यो आत्मघाती हुन्छ, यसको कुनै अर्थ छैन। किनभने म भनौँ न, पहिला संविधान 72मा संविधान जारी गरियो। भारतको भनाइ के थियो भने 15 दिन वेट गर न भन्ने थियो। यिनीहरूले चाहिँ किन 15 दिन वेट गर्छौँ भने तुरुन्त घोषणा गरिदिए, नाकाबन्दी लाग्यो, तपाईँ देखिरहनु भएको छ। अब त्यसकारण अब केपी ओली के बुझेर चाइनाको भ्रमण जाँदैछन्, चाइनाले के बुझेर केपी ओलीलाई बोलाउँदैछ, यसले असन्तुलन ल्याउँछ र यसले पहिलो त ओलीकै जागिर जाला। मैले देख्दाखेरि जागिर रहिहाल्यो भने पनि यसले राम्रो परिणाम दिँदैन, किनभने दक्षिणका आँखा ठुला भइहाल्छन्। त्यसकारण मैले भनेको यो आत्मघाती हुन्छ ओलीका लागि। पहिल्यैदेखि मैले भनिआएको कुरा के पनि छ भनेदेखि यो सन्दर्भमा चीनको नेपाल नीति चाहिँ असफल छ। त्यसकारण यो असफलतालाई अझ असफल बनाउने, अब 16 गते, मङ्सिर 16 गते हो, अब 16 to 21 हो भनेपछि अब त्यति बेरसम्म राजदूतको नियुक्ति पनि हुन्छ कि हुँदैन मलाई थाहा छैन।
हो, 16 to 21।
यिनीहरू यस्ता गैर जिम्मेवार मान्छे छन्, पहिला राजदूत निकाल्छन्। पहिला प्रचण्डले पनि यही गरे, आज भारतको राजदूत निकाले, भोलि भारतको भ्रमण गए। अब यिनले पनि चीनको राजदूत निकाली लागेको छ, 16 गते उता जान्छन्। अब चाइनाले एग्रीमा पठाउँछ कि पठाउँदैन, त्यो भ्रमणलाई व्यवस्थापन गर्ने व्यक्ति पनि त हुनु पऱ्यो नि त, त्यो केही पनि छैन त्यहाँ। यिनीहरूको चाहिँ कुटनीतिक अभ्यासै अस्थिर छ। अघि मैले भनिहालेँ, सरकार बदलिने बित्तिकै सबै राजदूत बदलिहाल्छन्, त्यस्तो पनि हुन्छ। कुनै पनि मुलुकले गर्ने आचरण त्यही हो। यिनीहरूको त कामै राजदूत पठाउने र राजदूत फिर्ता गराउने। मलाई एकजना अस्ट्रेलियाका राजदूत भइसकेका पूर्व राजदूतले मलाई भन्थे, त्यहाँ गभर्नर हुन्छ अस्ट्रेलियामा, गभर्नरले चाहिँ हाम्रो त कामै तिमीहरूको राजदूतको क्रेडेन्सियल सर्टिफिकेट बुझ्ने भयो, एम्बेसडर This is very bad भनेर भन्थे अरे क्या। त्यस्तो इम्प्रेसन छ विदेश। किन चाहिँ मैले नै आफै थाहा पाएको साउथ कोरियामा त्यहाँ के हुँदो रहेछ भनेदेखि विदेशी राजदूतको प्रमाणपत्र चाहिँ वर्षमा दुईचोटि मात्रै बुझिँदो रहेछ। त्यो दुईचोटिभित्र प्रमाणपत्र बुझाइयो भनेदेखि राजदूत भइयो, बुझाइएन भनेदेखि 6 महिना ढाक्रे भएर बस्नु पर्यो। 6 महिनामा यहाँको अस्थिरताको कारणले त्यो प्रमाणपत्र नबुझाइ फर्केर आउनुपर्ने हुन्छ। भन्दा त राजदूतै भएन नि, प्रमाणपत्र नबुझाइ त राजदूतै भइँदैन। 3-3 महिनामा 2-2 महिनामा चाहिँ सरकार यहाँ हेरफेर हुन्छ। तपाईँ नै भन्दै हुनुहुन्छ, अब अरू पनि भन्दैछन् भन्ने कुरा छ। सरकार आजै जान्छ भोलि नै जान्छ। यस्तो थाङ्ने कुराको पनि कुनै अर्थ हुन्छ? गए के हुन्छ, नगए के हुन्छ? राजनीतिक स्थायित्व चाहिन्छ। यो संविधानको स्पिरिट पनि त्यही हो। वर्ष दिनसम्म चाहिँ अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन भन्ने कुरा त्यहाँ राख्नुको कारण पनि त्यही हो। एकचोटि अविश्वास 2 वर्षमा ल्याउनु पर्ने अविश्वासको प्रस्ताव एकचोटि ल्याइसकेपछि वर्ष दिन यता अर्को ल्याउन नपाइने भन्ने लगायतका संवैधानिक व्यवस्थाहरू ती छन् र 25 सदस्यीय क्याबिनेटको प्रोभिजन पनि तीभित्र छ। किनभने यिनीहरूले चाहिँ 68 सदस्यसम्म क्याबिनेट विगत कालमा बनाएका थिए र त्यही अनुभवको आधारमा भन्नुभयो 25 सदस्यीय क्याबिनेट बनाउने भन्ने व्यवस्था त्यहाँ गरेर उनीहरूले चाहिँ मध्यावधिको संवैधानिक व्यवस्था नै राखेर ठोकिदिए केपी ओलीले दुई दुईचोटि।
ल
अब यहाँ संविधान संशोधन को नि के के जाति यस्तो भन्छन्।
उद्देश्य त त्यसका लागि बनेको सरकार हो नि त संविधान संशोधन।
अब भनेपछि अब त्यो संविधानमा चाहिँ समस्या हो र समस्या त आचरण संस्कार ममा समस्या हो नि। यदि संविधानमा हुन्थ्यो भने त संविधानमा त मध्यावधिको व्यवस्थै थिएन त। अब अध्यादेशमा यिनीहरू लडिरहेछन्, अध्यादेशबाट माकुनेको पार्टी बनेको होइन। अनि अध्यादेश ओलीले ल्याउँदा गलत हुने अनि आफूले ल्याउँदा सही हुने त्यस्तो हुन्छ। आप करे तो रासलीला, मै गरौँ तो क्यारेक्टर ढिला, त्यस्तो पनि हुन्छ। तर यहाँ त्यही छ।
बीआरआई सम्झौता,
केलाई भ्रमणै गर्नुपर्छ भन्ने के छ ल भन्नु त? भ्रमणबाट हुन्छ के ल मलाई भन्नु? आजसम्म कतिचोटि यिनीहरूले चाहिँ भ्रमण आदान प्रदान गर्ने के पाए त नेपालीले? त्यसै त भुच्चोकमा हानुला जस्तो गर्छन् यो दाँत फुक्लेका नेताहरू। मुख छोडौँ भनेदेखि राम्रो हुँदैन होला, मुख नछोडिकन नहुने स्थिति छ। हेर त त्यस्तो सुन्दर देशलाई कहाँ पुर्याइदियो त्यसले। हामीले इन्डियासँग लडाइँ गरेर साध्य हुने कुरा रात झोङ त चल्छ नि, तर हामीले इन्डियासँग लडाइँ खेलेर हुने कुरा हो र त्यो।
बीआरआई लगायतका कतिपय कुराहरूमा महत्त्वपूर्ण निर्णय हुन्छन्, महत्त्वपूर्ण सम्झौता हुन्छ पनि भनिरहेछन्। सरकारको तर्फबाट चाहिँ परराष्ट्र मन्त्रीलाई जिम्मा दिएको भन्ने पनि विभिन्न सञ्चार माध्यमहरू आउँछ। यो भ्रमणको कुनै अर्थ छैन।
अब त्यो किन भन्ने कुराले यसको अर्थ छ कि छैन भन्न सकिन्छ होइन। अब जस्तो बीआरआईको कुरा हो भने र यसमा परराष्ट्र मन्त्री पनि जोडिएको हो भनेदेखि त परराष्ट्र मन्त्री बीआरआईको विपक्षमा भन्ने छ भनेपछि यो भ्रमणको केही अर्थ छैन भन्ने कुरा त यहीँबाट आइहाल्यो। किनभने परराष्ट्र मन्त्रीले त्यो लाइनबाट काम गर्छिन्। अब केपी ओलीको तर्फबाट सहभागीले त्यो कोणबाट चाहिँ मेरो विचारमा योसँग सम्बन्धित यो भ्रमण होइन, बा उनीहरूको चाहिँ अन्तर्पार्टी सद्भावना भ्रमण हो कि त्यसको एजेन्डा नहेरिकन त भन्न सकिँदैन नि त। पहिला एजेन्डा हुनु पर्यो किन यो भ्रमण भइरहेछ,
कतिपयले चाहिँ प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा गइसकेपछि नेपालमा सरकार फेलबदरको हलचल चल्छ, सम्भवतः त्यो नै पहिलो कारण भन्छ सरकार ढल्नुको भनेर पनि विश्लेषण गरिरहेछन्। त्यो सम्भावना छ।
त्यो सम्भावना छ। किनभने त्यसरी हेर्छन् यिनीहरू। त्यसै कारण मैले भने प्रधानमन्त्रीले चीनको भ्रमण गर्नु नै उपयुक्त छैन। जब छिमेकीलाई यो कुरा मन पर्दैन भने भ्रमणबाट हुन्छ के ल मलाई आजसम्म कतिचोटि यिनीहरूले चाहिँ भ्रमण आदान प्रदान गर्ने के पाए त नेपालीले? त्यो बेला बरु टङ्कप्रसाद आचार्य गए, सर्वप्रथम 10 करोड रुपियाँ दियो चीनले भन्ने कुरा थियो। महेन्द्र गए, कोदारी राजमार्ग बन्यो, बीपी कोइराला गए, सगरमाथाको सेटलमेन्ट भयो। स्पेसिफिक कुराहरू छन् नि त। चावेनलाई आए, 1956को नेपाल चाइना ट्रिटी भयो, बोर्डरका चाहिँ प्रब्लमहरू सेटल भए। त्यस्तो किसिमको अर्थपूर्ण भ्रमणको पो तात्पर्य हुन्छ। यस्तो जाबो भ्रमणको के हुन्छ भने जुन जहाँ गयो विवादै मात्रै आउँछ। जस्तो केपी ओली न्युयोर्क गए विवादै मात्रै आयो, के भयो त? भारत गए। त्यस कारण मेरो भनाइ चाहिँ के भने यस्तो विवादास्पद भ्रमण नगरौँ, भ्रमणलाई जोड पनि नदिउँ। केलाई भ्रमणै गर्नुपर्छ भन्ने के छ ल भन्नु त? भार मुलुकले खप्नुपर्छ अनि विवादित भ्रमणकर्ताहरू पर्न पुग्छन्, मुलुकले केही पनि फाइदा पाउँदैन, अनि त्यस्तो भ्रमण किन गर्ने त? त्यस कारण मैले अहिले भनेको प्रधानमन्त्रीले भ्रमण रोक्नुपर्छ। जब 72को संविधान यिनीहरूले जारी गरे, जवाफमा हामीले भारतको नाकाबन्दी बिहोर्नु पर्यो। देखिरहेछौँ नि, भारतलाई मन नपर्ने कामै गर्नुहुन्न भन्ने मेरो तर्क होइन, तर हाम्रो ग्राउन्ड रियालिटी त हार्ड छ नि त। ग्राउन्ड रियालिटीलाई त तपाईँले जबरजस्ती चाहिँ इग्नोर गरेर त्यो इग्नोर हुँदैन नि त। ग्राउन्ड रियालिटीलाई तपाईँले एक्सेप्ट गर्नुपर्छ र उपयुक्त तरिकाबाट उपयुक्त समयमा भ्रमण गरौँला। अहिलेलाई नेपालको भ्रमण गर्ने चाहिँ योजना छैन भने त सिद्धिहाल्यो नि त। आफ्ना सूत्रहरू पठाउनु भित्रभित्रै बिआरआई होला, अरू कुराहरू होला, चिनसँग केही लिनु दिनु छ भनेदेखि अहिले हाम्रो यस्तो कम्पल्सन छ, अब यो कम्पल्सनभित्रबाट केही कुरा हुनसक्छ भने गरौँ, यस्तै हो भने त भइहाल्यो नि। त्यो जब चिन एकचोटि नगर हुन्छ के भने मैले नबुझेको के छ त्यो चिनमा? चिन सरकार भनेको यस्तो राष्ट्रवादी सरकार हो कि अनावश्यक कुरामा उसले एक कप चिया पनि खुवाउँदैन, एक रुपियाँ पैसा गोजीमा पनि हालिदिँदैन। चिन भनेको त्यो सरकार हो। अनि त्यो चिन भ्रमण गर्नको लागि मरियते किन गर्नुपर्ने यिनीहरूले, त्यो चाहिँ मैले बुझिनँ। बाँकी यसबाट कुनै पनि त्यो सन्दर्भमा मात्रै मैले भनेको कि मान्छेले भन्ने मौका त पाए नि त। त्यस कारण विधिको शासनमा इक्विलिब्रियम, इक्वल फुटिङबाट चाहिँ व्यवहार गरिनुपर्छ। त्यो नहुने बित्तिकै मान्छेले प्रश्न उठाउँछन्, जस्तो मैले नै प्रश्न उठाएँ नि त। अब भुटानीको निवर्तमान गृहमन्त्री बादल, तत्कालीन गृहमन्त्री खाँड घानमा परे टोपबहादुर। अब मिलेन नि त कुरा। अपराधै के बिचौलियाको काम गरेको होला टोपबहादुरले, ल मानियो त बिचौलिया बढी दण्डभागी हुन्छ कि लाइन मिनिस्टर चाहिँ बढी दण्डभागी हुन्छ त? क्लियर छ नि त कुरा त। भनेपछि त्यो न्यायपालिकाको दोहोरो मापदण्ड देखियो नि त यहाँ। मान्छेले त प्रश्न उठाउने भयो नि त, के गरेको यस्तो श्रीमान भन्ने भयो नि त। त्यो अन्तर्गतका मात्रै यी चाहिँ बहस विचार विमर्शहरू हुन्। अब राजनीतिले सोचोस् यो कस्तो हरकत हो के हो भनेर। अब फैसला कहिल्यै समयमा नगरिदिने, वर्षौँ कुरेर बस्ने, जुन बेला अप्ठ्यारो पर्छ त्यही बेला चाहिँ न्याक्ने। दीपक मनाङेको प्रकरण त्यही हो नि त। चुनाव जितेर आयो, दुई दुईचोटि जितेर आयो, मन्त्री भयो, रोजी छाडी गर्यो, अब के भयो अहिले आएर त्यस्तो पनि हुन्छ।
6 चोटिसम्म मन्त्री भए।
अनि त्यसपछि मान्छेले त मुख छोड्ने भइहाल्यो नि त। होइन भने अदालतको सम्बन्धमा त आँखा ठाडो गरेर हेर्नु हुँदैन थियो हिजो। अब अहिले मान्छे मुख छोड्न थाल्यो, किनभने अब देख्दा देख्दै एउटा बिचौलिया म न्यायाधीश भएँ भनिदिन्छ, म न्याय परिषदको सदस्य हुँ भनिदिन्छ। अब त्यो भागभन्डामा न्यायाधीशहरूको नियुक्ति भइदिन्छ। कुनै पनि हिसाबले चाहिँ लेभल नपुगेको व्यक्ति प्रधान न्यायाधीशको लाइनमा पुगिदिन्छ, मान्छेले मुख छोड्दैन। अब प्रधान न्यायाधीश भएको व्यक्ति कार्यपालिकाको प्रमुख भएर बसिदिन्छ, हेप्दैन मान्छेले। आफ्नो मर्यादामा बसिएन भने त हेपिहाल्छ नि। युनिभर्सिटीको प्रोफेसर भन्ने जाँड खाएर खुट्टा बङ्ग्याउँदै बागबजारमा हिँड्न थाल्यो भने अनि धक्का दिँदैन, आभाराले आएर क्या हो सर तपाईँको त। त्यसै त घुच्चुकमा हानुला जस्तो गर्छन् यो दाँत फुक्लेका नेताहरू। साँच्चै त्यसो गरेर हिँड्न थाल्यो भने हान्दैन घुच्चुकमा। मर्यादामा सबैले बस्नुपर्छ आफूले, होइन भने त हेपिहाल्छन् नि। त्यही कुरा अहिले यहाँ भइराखेको देख्छु म चाहिँ।
तपाईँले जुन हिसाबले विवादित पात्रहरू यहाँ नेपालमा मन्त्री भए, प्रधानमन्त्रीकै लाइनमा भए, पार्टी सभापति भए, चुनाव पनि जिते भनिरहँदा अमेरिकामा भर्खरै सम्पन्न भएको निर्वाचनले पनि विवादितै पात्रलाई जनताले अनुमोदन गरे जस्तो, अदालतमा उनका धेरै मुद्दाहरू रहँदा रहँदै पनि जनताले अनुमोदन गरेको त्यो परिस्थिति जुन सिर्जना भने यसको सङ्केत चाहिँ खास के हो?
अहिले त्यस्तो दौरका नेताहरूको फेद चलिराखेको हो भन्ने बुझ्नु पर्यो। किनभने पुटिनको पनि अलिकति अधिनायकवादी शैली नै देखिन्छ, मोदीको पनि फाँसीवादी चिन्तन नै देखिन्छ, सी जिनपिङ त डिक्टेटर नेता नै भइहाले होइन। अब हाम्रो यहाँ नेपालमा पनि केपी ओलीको शैली लगभग त्यही नै हो। यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने यो प्रवृत्तिका नेताहरूको दौर चलिरहेछ विश्वमा। अब हामीले हेर्दा त सिजिङ त्यो उहाँको युक्रेनको भन्नुहोस् न, त्यो हेर्नु त ल, अब मुख छोडौँ भनेदेखि राम्रो हुँदैन होला, मुख नछोडिकन नहुने स्थिति छ। हेर त त्यस्तो सुन्दर देशलाई कहाँ पुर्याइदियो त्यसले। त्यस्तो पनि हुन्छ। युक्रेनले रसियासँग लडाइँ खेलेर साध्य हुने कुरा हुन्छ, हामीले इन्डियासँग लडाइँ गरेर साध्य हुने कुरा, रात झोङ त चल्छ नि, तर हामीले इन्डियासँग लडाइँ खेलेर हुने कुरा हो र त्यो।
अमेरिकाका नवनिर्वाचित राष्ट्रपति ट्रम्पले जुन हिसाबले विश्वभरि युद्ध भइरहेछ र युद्ध मडारिन खोजिरहेछ, यसलाई चाहिँ मैले रोक्छु भनेर जुन कमिटमेन्ट गरिरहेछन्, त्यो सम्भव देख्नुहुन्छ?
अब अमेरिकाले चाह्यो भने त सम्भव नहुने कुरा के छ र? जस्तो नेपालमा हाम्रो सेना छ, सबै सेनाले चाहिँ हतियार बोकेको हुन्छ, तर यसको गोली गट्ठा चाहिँ बाहिरबाटै आउँछ। त्यही रोकिदियो भने त के गर्न सक्छ त नेपाली सेनाले? ज्ञानेन्द्रको पालामा त्यही नै भएको थियो। नियमित उनीहरूलाई चाहिँ अभ्यास गर्न पनि गोलीगट्ठा चाहिन्छ, हात हतियार चाहिन्छ। उनीहरू जस्तो जिलेटिन चाहिन्छ भन्ने चाहिँ हाम्रो यो ताप्लेजुङ ओलाङचुङ गोला 5 किलोमिटरको सडक बनाउनु पर्ने 10 वर्षदेखि अल्झेको अल्झै छ। किनभने उसले दिनुपर्दो रहेछ विस्फोटक पदार्थ, ऊ दिँदैन। मलाई एउटा साथीले भनिरहेको थियो, यताबाट चाहिँ सिमेन्ट र रड जान लागेको अरे इन्डियातर्फ, त्यो चाहिँ रक्सौलमा रोकिरहेछ अरे। किन अरे भने उताबाट अमुलको चाहिँ ल्याक्टोजिन र दुध आउनु परिरहेको थियो, त्यो अब डेट एक्सपायर होला के होला, यताबाट उनीहरूले व्यवधान खडा गरेछन्, त्यसो भने हामी पनि दिँदैनौँ भने यताको पनि रोकिदियो। अब तपाईँ के गर्नुहुन्छ? बडाले जे गर्यो हुन्छ सर्वसम्मत। एयरपोर्टमै उनीहरूले चाहिँ ठिङ्ग्याइदिन्छन्, के गर्नुहुन्छ? अब यहाँ के अरे अमेरिकाको राष्ट्रपति आउने कुरालाई हर्षोल्लासको विषय बनाउँछन्, आइदेऊ प्रभु भनेर धुपाल्छन्। हाम्रालाई भारतले बोलाएन भनेर चिनको भ्रमण गर्छु भन्छन्। अब भारतको भ्रमण नगरे के हुन्छ, चिनको भ्रमण नगरे के हुन्छ भन्न सके त्यसको एउटा अर्थ हुन्थ्यो नि त। तर त्यो भ्रमणलाई नै उनीहरू आफ्नो बायोडाटामा सबभन्दा ठुलो उपलब्धि ठान्छन्। त्यो त एउटा सङ्कुचित सोचाइ हो नि त। माओले आफ्नो कार्यकालभरि जम्मा एकचोटि मात्रै सोभियतसँग गए कि क्या हो माओ जम्मा, त्यसपछि उनले विदेशको पाइलै टेकेनन्। के त त्यसो भने माओ सेतुङ साना नेता भए त उनले एउटा मोडल दिए त्यहाँ, त्यसैको जगमा उभिएर आज चीन चाहिँ विश्वको एक नम्बरको शक्ति राष्ट्र हुने हो कि, समृद्ध राष्ट्र त छँदैछ, शक्ति राष्ट्र पनि हुने हो कि भन्ने दौडमा चाहिँ ऊ लागिराखेको छ। अब भनेपछि चाह्यो भने नेताले त एउटा दृष्टान्त दिएर जाने हो नि त। अथवा दुर्भाग्य हामीलाई त्यो काँटको नेता प्राप्त भएन। जे नेताहरू हामीलाई प्राप्त भए, तपाईँले अघि नै भनिहाल्नुभयो संसदीय समितिमा भ्रष्टाचारको जडै प्रधानमन्त्री हो भनेर सांसदले नै भनेपछि त आधिकारिक कुरा भन्नु पऱ्यो त्यसलाई। जब एउटा भ्रष्टाचार पनि कसरी गर्ने कसरी नगर्ने भन्ने कुरामा हामी डिबेट गरिरहेछौँ। भ्रष्टाचार पनि कहिले कुनै मुद्दा हुनसक्छ, जबकि समाजै भ्रष्ट छ। लोकसेवा पास हुनु पर्यो भनेदेखि गणेशलाई गएर चाहिँ 1000 लड्डु चढाउँछन्, पशुपतिमा गएर चाहिँ आराधना गर्छन् र पशुपतिमा आराधना गरेर लोकसेवा पास गरिन्छ। मेहनत पो गर्नुपर्छ त, पढ्नु पो पर्छ त नित्य, त्यहाँबाट पो लोकसेवा पास गरिन्छ त। अनि बल्ल बल्ल लोकसेवा पास गर्यो। लोकसेवा पास गरेपछि हुलाकमा जाने कि अर्थमा जाने कि गृहमा जाने, फेरि मन्त्रीलाई गएर ढोग्नु पर्यो, अर्को पशुपतिनाथ छ फेरि त्यहाँ। त्यस्तो त होइन नि, first come first serve, right man right place, मेरिटोक्रेसीको आधारमा पो हुनुपर्छ त। त्यो केही नभए चाहिँ छोडिदिए, यो देशमा बस्नुभन्दा त बरु भन्यो पलायन भयो युवा। किनभने अहिलेको युवा त त्यो गर्न सक्दैन नि। उसको त एउटा मैले राम्रो गरेको छु, मैले मेहनत गरेको छु, म मेरिट होल्डर छु, म किन नेतामा जान्छु, किन म धाउन जान्छु भन्ने स्पिरिटको युवा हुन्। अहिले बालेनले जित्ने कारण त्यही हो नि त। बालेनले काठमाडौँ उपत्यकाको मेयर जित्नुपर्ने वरीयता त केही पनि थिएन नि त। कसरी जिते त भन्दा सारा युवाहरू लागेर यी फटाहरूलाई किनार लगाइदिउँ, बरु तिमी अगाडि जाऊ भनेर ऱ्याप गीत गाउँदा गाउँदै काठमाडौँको महानगरपालिका झ्याप बनाइदिए। अब यिनीहरू चाहिँ आँखा यत्रो यत्रो पारेर जहाँ बालेन शाह देख्यो, बालेन शाहले जे गर्न लागे दुध काट्न खोज्छन्। अब जनता जहीँ गयो प्रधानमन्त्री जान्छन्, केपी ओली बाई बाई भन्छन्, के अरे बालेन शाह हाई हाई भन्छन्।
प्रधानमन्त्री केपी ओली जानुभन्दा अगाडि एमालेकै एउटा टोली चाहिँ 10 दिने भ्रमणमा चीनमा निस्किँदैछ। यो भ्रमणलाई चाहिँ कतिपयले बीआरआई लगायतका कतिपय कुराहरूमा महत्त्वपूर्ण निर्णय हुन्छन्, महत्त्वपूर्ण सम्झौता हुन्छ पनि भनिरहेछन्। सरकारको तर्फबाट चाहिँ परराष्ट्र मन्त्रीलाई जिम्मा दिएको भन्ने पनि विभिन्न सञ्चार माध्यमहरू आउँछ। यो भ्रमणको कुनै अर्थ छैन।
अब त्यो किन भन्ने कुराले यसको अर्थ छ कि छैन भन्न सकिन्छ होइन। अब जस्तो बीआरआईको कुरा हो भने र यसमा परराष्ट्र मन्त्री पनि जोडिएको हो भनेदेखि त परराष्ट्र मन्त्री बीआरआईको विपक्षमा भन्ने छ, भनेपछि यो भ्रमणको केही अर्थ छैन भन्ने कुरा त यहीँबाट आइहाल्यो। किनभने परराष्ट्र मन्त्रीले त्यो लाइनबाट काम गर्छिन्। अब केपी ओलीको तर्फबाट सहभागीले त्यो कोणबाट चाहिँ मेरो विचारमा योसँग सम्बन्धित यो भ्रमण होइन, बा उनीहरूको चाहिँ अन्तर्पार्टी सद्भावना भ्रमण हो कि, त्यसको एजेन्डा नहेरिकन त भन्न सकिँदैन नि त। पहिला एजेन्डा हुनु पर्यो, किन यो भ्रमण भइरहेछ,
कतिपयले चाहिँ प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा गइसकेपछि नेपालमा सरकार फेलबदरको हलचल चल्छ, सम्भवतः त्यो नै पहिलो कारण बन्छ सरकार ढल्नुको भनेर पनि विश्लेषण गरिरहेछन्। त्यो सम्भावना छ।
त्यो सम्भावना छ। किनभने त्यसरी हेर्छन् यिनीहरू। त्यसै कारण मैले भने प्रधानमन्त्रीले चीनको भ्रमण गर्नु नै उपयुक्त छैन। जब छिमेकीलाई यो कुरा मन पर्दैन भने भ्रमणबाट हुन्छ के ल मलाई आजसम्म कतिचोटि यिनीहरूले चाहिँ भ्रमण आदान प्रदान गर्ने के पाए त नेपालीले? त्यो बेला बरु टङ्कप्रसाद आचार्य गए, सर्वप्रथम 10 करोड रुपियाँ दियो चीनले भन्ने कुरा थियो। महेन्द्र गए, कोदारी राजमार्ग बन्यो, बीपी कोइराला गए, सगरमाथाको सेटलमेन्ट भयो। स्पेसिफिक कुराहरू छन् नि त। चावेनलाई आए, 1956को नेपाल चाइना ट्रिटी भयो, बोर्डरका चाहिँ प्रब्लमहरू सेटल भए। त्यस्तो किसिमको अर्थपूर्ण भ्रमणको पो तात्पर्य हुन्छ। यस्तो जाबो भ्रमणको के हुन्छ भने जुन जहाँ गयो विवादै मात्रै आउँछ। जस्तो केपी ओली न्युयोर्क गए, विवादै मात्रै आयो, के भयो त? भारत गयो। त्यस कारण मेरो भनाइ चाहिँ के भने यस्तो विवादास्पद भ्रमण नगरौँ, भ्रमणलाई जोड पनि नदिउँ। केलाई भ्रमणै गर्नुपर्छ भन्ने के छ ल भन्नु त? भार मुलुकले खप्नुपर्छ अनि विवादित भ्रमणकर्ताहरू पर्न पुग्छन्, मुलुकले केही पनि फाइदा पाउँदैन, अनि त्यस्तो भ्रमण किन गर्ने त? त्यस कारण मैले अहिले भनेको प्रधानमन्त्रीले भ्रमण रोक्नुपर्छ। जब 72को संविधान यिनीहरूले जारी गरे, जवाफमा हामीले भारतको नाकाबन्दी बिहोर्नु पर्यो। देखिरहेछौँ नि, भारतलाई मन नपर्ने कामै गर्नुहुन्न भन्ने मेरो तर्क होइन, तर हाम्रो ग्राउन्ड रियालिटी त हार्ड छ नि त। ग्राउन्ड रियालिटीलाई त तपाईँले जबरजस्ती चाहिँ इग्नोर गरेर त्यो इग्नोर हुँदैन नि त। ग्राउन्ड रियालिटीलाई तपाईँले एक्सेप्ट गर्नुपर्छ र उपयुक्त तरिकाबाट उपयुक्त समयमा भ्रमण गरौँला। अहिलेलाई नेपालको भ्रमण गर्ने चाहिँ योजना छैन भने त सिद्धिहाल्यो नि त। आफ्ना सूत्रहरू पठाउनु भित्रभित्रै बिआरआई होला, अरू कुराहरू होला, चीनसँग केही लिनु दिनु छ भनेदेखि अहिले हाम्रो यस्तो कम्पल्सन छ, अब यो कम्पल्सनभित्रबाट केही कुरा हुनसक्छ भने गरौँ, यस्तै हो भने त भइहाल्यो नि। त्यो जाब चीन एकचोटि नगर हुन्छ के भने मैले नबुझेको के छ त्यो चीनमा? चीन सरकार भनेको यस्तो राष्ट्रवादी सरकार हो कि अनावश्यक कुरामा उसले एक कप चिया पनि खुवाउँदैन, एक रुपियाँ पैसा गोजीमा पनि हालिदिँदैन। चीन भनेको त्यो सरकार हो। अनि त्यो चीन भ्रमण गर्नको लागि मरियते किन गर्नुपर्ने यिनीहरूले, त्यो चाहिँ मैले बुझिनँ। बाँकी यसबाट कुनै पनि परिणाम आउँदैन भन्ने कुरामा त म क्लियर छु।
एमाले कङ्ग्रेसको यो गठबन्धन हुँदै गर्दै जो संविधान संशोधनको विषय पनि अगाडि आएको थियो। आज मात्र पनि प्रधानमन्त्री केपी ओलीले संविधान संशोधनको विषयमा छलफल भइरहेछ, गृह कार्य भइरहेछ, काम अगाडि बढिरहेछ भन्नुभएको छ। पूर्व प्रधानमन्त्री प्रचण्डले पनि संविधान संशोधन गर्नुपर्छ, कार्यकारी राष्ट्रपतिमा अब जानुपर्छ, म थाक्या छैन भनेर हिजो अस्ति मात्रै पनि अभिव्यक्ति दिँदै हिँड्नु भएको छ। यो विषयलाई कसरी हेर्नुपर्छ, यो संशोधनको विषयलाई?
ठिक छ, अब प्रचण्डले राखेको त्यो प्रस्ताव समाहित हुन्छ, जनजातिहरूले राखेको पहिचानको विषय समाहित।